प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 19 गते साउन 2082 साल, अङ्ग्रेजी 4 तारिक अगस्त महिनाको 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस् हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। आज यहाँहरूको समक्षमा हामी परमेश्वरको वचन लिएर आएका छौँ र यहाँहरूलाई विशेष सुनिदिनु हुनको लागि हाम्रो विनम्र अनुरोध छ। र आजको विशेष विषय मानिसलाई एकदमै नभई नहुने एउटा विषय यहाँहरूको अगाडि राख्न मन पर्यो। र आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो सुन्दर जीवन, सुन्दर समय, सुन्दर अवधिको लागि, यो अवसरको लागि। र आज विशेष गरिकन हामी यहाँहरूको समक्षमा विषय चाहिँ लिएर आएका छौँ प्रार्थना है, क्रिस्चियन जीवनको प्रार्थनाको जीवन, प्रार्थनाको जीवन या त हाम्रो प्रार्थनाको जीवन भन्नु पर्यो। अब प्रार्थना भन्नाले परमेश्वरको वचनले हामीलाई यसरी भन्नुहुन्छ, भजन सङ्ग्रह 91 को 14 र 15 र 16 पदमा, त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। हामीले प्रार्थनामा प्रभुसित बिताएको समयलाई यो संसारको अगाडि, संसारको अघि कहिल्यै नजानेको अति गतिशील इतिहास परिवर्तन गर्ने शक्ति ल्याउन सक्छ। बाइबलमा प्रार्थनाले विभिन्न प्रकारले काम गरिरहेको वर्णन हामी धेरै कुराहरू हामी बाइबलमा देख्दछौँ। अब यो हामी पहिले एक व्यक्तिगत प्रार्थनाको बारेमा जब हामी हेर्छौँ, प्रभुसित हाम्रो व्यक्तिगत सम्बन्ध अनि व्यक्तिगत समय बलियो भयो भने मात्र एक देहको रूपमा हाम्रो प्रार्थना पनि बलियो हुन सक्छ अनि हाम्रो सम्बन्ध पनि परमेश्वरमा बलियो हुन सक्छ। अब एक नम्बरमा गुप्त स्थानमा, त्यो चाहिँ गुप्त स्थानमा गरिने प्रार्थना जुन चाहिँ हामी मत्ती 6:6 मा हामी पाउँछौँ मत्तीको पुस्तकमा। तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने पितालाई, तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। मत्ती 6 अध्यायको 6 पदमा। यहाँ चाहिँ प्रार्थनालाई गुप्त रूपमा गर्नुपर्ने कुरा गरिएको छ। कसै कसैले चाहिँ अब बाहिरी मानिसहरूलाई देखाउनको लागि उपवास प्रार्थना, म यति दिनको उपवास प्रार्थना गर्छु, म रातभरि प्रार्थना गर्छु, म यसरी प्रार्थना गर्छु भनेर धेरै कहानीहरू मानिसहरूले सुनाउँदछन्। तर यहाँ चाहिँ वचनमा के भन्छ भन्दाखेरि गुप्त रूपमा ढोका थुनेर, हैन, गुप्त रूपमा प्रभुसँग नम्र भएर प्रार्थना गर्ने कुराहरू यहाँ बाइबलमा प्रभुको वचनले प्रभु येशू ख्रीष्ट आफैले हामीलाई सिकाउनु भएको छ। अब हामीलाई अरू कसैको होइन, तर स्वयं प्रभु येशू ख्रीष्टले घनिष्ठ प्रार्थनामा आउने एउटा निमन्त्रण दिनुभएको छ, घनिष्ठ प्रार्थना गर्ने एउटा आह्वान गर्नुभएको छ। र यस किसिमको गुप्त प्रार्थनाले हाम्रो जीवनमा धेरै कुराहरू हामीलाई सिकाउँदछ। सही उद्देश्यहरू लिएर प्रार्थना गर्नुपर्ने मत्ती 6 अध्यायको 5 पदमा, अनि एक पिताको रूपमा परमेश्वरसित सही सम्बन्ध गाँस्न पर्ने लुका 19:13 बताएको छ। अनि प्रभुमा वास्तविक भरोसा राख्न पर्ने, हैन, त्यो चाहिँ हामीले अब वचनबाट पढ्ने हो भने भजन सङ्ग्रहको किताबमा हामीले हेर्न सक्छौँ 55 नम्बरको 16 र 17 पदमा यहाँ यसरी लेखेको छ। 16 र 17 पदमा, तर म त परमेश्वरलाई पुकार्छु र परमप्रभुले मलाई बचाउनुहुन्छ। यो व्यक्तिले यहाँ यसरी भन्दछ, म केवल परमप्रभुलाई मात्र पुकार्छु भनेर भनेको छ, अनि परमप्रभुले मात्र मलाई बचाउनुहुन्छ। अनि उसले फेरि भन्छ 17 पदमा के भन्छ भन्दाखेरि, बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। कसले सुन्नुहुन्छ? परमेश्वरले सुन्नुहुन्छ। अनि अब यसमा के छ भन्दाखेरि हामीले कति कुराहरू त्याग्नुपर्ने कुराहरू पनि हुन्छन्। गलत धारणाहरू, गलत विचारहरू हामीले त्याग्नुपर्ने पनि हुन्छ। अनि त्यो मत्ती 7 अध्यायमा हामीले जब हामी हेर्छौँ, मत्ती 7 अध्यायमा 6 र 7 पदमा यसरी लेखिएको छ, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्नो मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनीहरूले आफ्ना खुट्टाले तिनीहरूलाई कुल्चन र फर्की तिमीलाई हमला गर्लान्। अनि 7 पदमा भन्छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। जब हामी परमेश्वरसित बात गर्दै आफ्ना भावना र बोझहरू प्रकट गर्दछौँ, तब त्यो आराधना, हैन? भजन सङ्ग्रह 34 को 1 र 4 पदमा हामी त्यहाँ हेर्छौँ। 1 देखि 4 पदमा यसरी लेखेको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। र यो कुरो हामीले परमेश्वरमा राख्न पर्दछ। अनि प्रार्थना सम्बन्धी धेरै कुराहरू छन्। अब कतिवटा यहाँ कुराहरू छन्। 1 नम्बरमा जब हामी हेर्छौँ, जागा रहो र सब समय प्रार्थना गर। अनि त्यो कुरो हामी लुकाको 21:36 बताएको छ। तर आइपर्ने यी सबै कुराबाट उम्कन, मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। हैन, हामीलाई प्रभुले जागा रहन, प्रार्थना गर्ने आह्वान गर्नुभएको छ है। अनि त्यसै हुँदाखेरि आज प्रार्थना हाम्रो क्रिस्चियन जीवनमा एकदमै महत्त्वपूर्ण कुरा छ। अनि प्रार्थनाको जीवन हामीले गर्नुपर्छ। हामीले हमेसा जागा रहेर उहाँसँग प्रार्थना गर्नुपर्छ। तपाईँको दुःखमा, तपाईँको समस्यामा, तपाईँको बिमारमा, तपाईँको परिस्थितिमा सधैँ नै उहाँसँग गएर, परमेश्वर पितासँग गएर जब तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई साथ दिनुहुन्छ। र परमेश्वरले आजको वचनबाट हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो वचनको लागि। हाम्रो सम्बन्ध प्रार्थनाद्वारा तपाईँमा घनिष्ठ रहेको होस् अनि हामी निरन्तर तपाईँमा रहिरहेर हामी तपाईँमा अघि बढ्न सकौँ, प्रार्थना गर्न सकौँ, तपाईँलाई पुकारा गर्न सकौँ, तपाईँलाई महिमा दिन सकौँ र हामीलाई प्रार्थना गर्ने मन, हृदय, आत्मा दिनुहोस्। र प्रभु, प्रार्थना हाम्रो विश्वासी जीवनको एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा तपाईँको वचनबाट हामीले हेर्न पायौँ। र परमेश्वर बाबु, तपाईँ प्रभुले हामीलाई आशिष दिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।